नमस्कार, म दशरथ सावत। आज चाहिँ हामीले यो सयपत्री फुलको पिन्चिङ गर्न गइरहेको छु। यो पिन्चिङ खासमा किन गरिन्छ भन्दा बिरुवामा जुन पनि हाम्रो जतिसुकै हाम्रो एपिकल डोमिनेन्सी क्यारेक्टर भएको बिरुवाहरू हुन्छन्, त्यो सबै बिरुवाहरूमा पिन्चिङ चाहिँ एकदम महत्त्वपूर्ण काम मानिन्छ पिन्चिङ गर्न। अब यसमा चाहिँ हामीले पिन्चिङ गर्दाखेरि यो तलको यसलाई चाहिँ हामीले यो गर्भे पात भन्छौँ, यो चाहिँ हाम्रो नर्सरीमै आएको पात हुन्छ र हामीले यसलाई चाहिँ गन्दैनौँ। त्यसपछि यसको नोटहरू हामीले गन्छौँ। यो एउटा भयो, यो दुईवटा, यो दुईवटा नोटभन्दा माथि चाहिँ हामीले यसलाई यसरी भाँच्दछौँ भने यो नयाँ मुनाहरू चाहिँ हामीले भाँच्नुहुन्न। यसलाई यसरी भाँच्दा चाहिँ हामीले यसरी भाँचिन्छ। यो यसरी भाँचेर यसलाई हामीले पुनः बिरुवाको रूपमा प्रयोग गर्न सक्छौँ। अब यो दुईवटा पातहरू हटाएर हामीले यसमा यसलाई पिटमस अथवा कोकोपिटमा राख्दा यसको जरा आएर राम्रो उत्पादन दिन्छ यसले पनि। अब चाहिँ हामीले यसमा के हुन्छ, यसमा चाहिँ के समस्या हुनसक्छ भन्दा अहिलेको समय भनेको एकदम यो त्यो आर्द्रता अलि धेरै हुने भएकाले, पानी पर्ने भएकाले यसमा चाहिँ फङ्गसहरूले अट्याक गर्ने भएकाले कुनै पनि सिस्टमिक फङ्गिसाइडहरू चाहिँ युज गर्दा एकदम उपयुक्त मानिन्छ र यो बिरुवाहरू स्वस्थ रहन्छ। धन्यवाद।